अनि 8th मन्थमा चाहिँ हामी फेरि गयौँ डक्टर जचाउनले। उहाँले बोलाए अनुसार हामी गयौँ। हामीले सधैँ देखाइरहेको डक्टर चाहिँ उहाँ अभाइलेबल हुनु भएन, उहाँको सट्टा चाहिँ अर्कै गाइनिकोलोजिस्ट बस्नु भएको। हामीले चाहिँ स्क्यान बोकेर गएको थियो। अनि न्यू डक्टर भनेपछि उहाँको सट्टा अर्को डक्टर बस्नु भएको थियो। उहाँले चाहिँ स्क्यानले हेऱ्यो, पेटमा अलिअलि यहाँ थिचेर हेऱ्यो बच्चा उल्टो बसेको छ कि। तर यो एउटा अर्को कुरा पनि मेरो 7 मन्थ्समा चाहिँ बच्चा उल्टो भएको थियो। अनि डक्टरले यस्तो पनि भन्नुभएको थियो कि यदि आफ्नो पोजिसन बच्चाले चेन्ज गरेको छैन भने चाहिँ हामीले अपरेसन गर्नुपर्छ। सुन्ने बित्तिकै त्यो बेलामा चाहिँ डर लागेको थियो। तर के थाहा थियो यस्तो सिचुएसन आउँछ। त्यो बेलामा बच्चा चाहिँ आफै सुल्टो भयो पछि। तर लास्टमा गएर चाहिँ अपरेसन नै गर्नुपर्छ भनेर त मैले नै सोचेको थिएन। मैले सोचेको थिएन यो अनुसारले कि मेरो प्रेग्नेन्सी एकदमै हेल्दी भएको थियो। अब केही कम्प्लिकेसन पनि थिएन। मान्छेहरूले कस्तो कस्तो कम्प्लिकेसन आउँछ। मेरो एज अलि यङ भएर पनि होला कि त्यस्तो 30+ त म भएको थिएन नि, त्यही भएर कि मेरो कम्प्लिकेसन पनि आएन जस्तो मलाई लाग्छ। जबकि म अलरेडी मेडिकल प्रब्लम छ मलाई। अनि त्यहाँमा पनि घर गएर अब बच्चा उल्टो छ भने चाहिँ सुल्टो कसरी बनाउने भनेर त्यो पनि नेटमा सर्च गरेर मैले हेरेँ। अनि अलिकति एक्सर्साइजहरू हुँदो रहेछ, त्यही पनि गरेँ मैले। अनि पछि चाहिँ आफै जस्तो लाग्छ मलाई, एक्सर्साइजले चाहिँ होइन, त्यो आफै ठिक भयो अनि ठिक सुल्टो भयो बच्चा। अनि म कहाँ थियो भने चाहिँ हामी उहाँको सट्टा चाहिँ हामीले सधैँ देखाइरहेको डक्टरको सट्टा चाहिँ अर्को डक्टर, अर्को गाइनी बस्नुभएको थियो। अनि हामीले चाहिँ स्क्यान बोकेर गएको थियो। स्क्यान गरेको, 8 महिनाको स्क्यान गरेको बोकेर गएको थियो। अनि त्यहाँ चाहिँ आफ्नो डक्टर नभएपछि उहाँलाई नै देखाउनु पर्यो, नयाँ डक्टरले देखाउनु पर्यो। अनि उहाँले देखायो, उहाँले स्क्यान हेर्नुभयो, रिपोर्ट सबै राम्रो छ। उहाँले चाहिँ यति मात्रै भनिदिनु भयो कि अब मेरो गल्ती भन्ने कि उहाँको गल्ती भन्ने कि, अब गल्ती दोष भन्दा पनि कि उहाँले भनिदिनु भए हुन्थ्यो कि मलाई कि मैले नै हेरिदिए हुन्थ्यो। मिस्टेक चाहिँ भयो। उहाँले चाहिँ सबै कुरा ठिक छ, तपाईँ अब व्यथा लागेपछि चाहिँ आउनु भन्नुपछि 1 महिनापछि, 9 महिना लागेपछि अब जतिखेर नि व्यथा लाग्न सक्छ भनेपछि त्यो मध्येमा हामीले जानु परेन। अनि हामी प्रति एकदम ढुक्क भयो, घर आयो। तर त्यतिखेर के भयो भए चाहिँ त्यो मेरो स्क्यानमा उहाँले I don't know उहाँले मिस गरिदिनु भयो कि के भयो, मेरो स्क्यानमा चाहिँ बच्चा चाहिँ लगभग 3.5 केजी भइसकेछ। नर्मल बच्चा जन्म्यो भने 2.5 केजी, 2 केजी पनि जन्मिन्छ मान्छु, त्योभन्दा सानो पनि हुन्छ, त्यो प्रिमेच्योर डेलिभरी हो त्यो छुट्टै। तर बच्चा 8 महिनामै 3.5 केजी जति भइसकेछ भने चाहिँ अभियसली 9 महिनामा अझै 1 महिनापछि त 4 केजी हुने एकदम धेरै चान्सेस छ। अनि त्यस्तै भयो। त्यही लास्टमा चाहिँ मेरो बाबु चाहिँ 4 केजी भयो, पेटमै 4 केजी भइदियो। अनि 4 केजी भएपछि डक्टरले पनि यो नर्मल डेलिभरी तपाईँको हुन एकदमै गाह्रो छ, तपाईँले पनि गाह्रो हुन्छ। सोच्यो हेर्नु न, सानो सानो गल्तीले धेरै ठुलो कुरा, धेरै ठुलो काम बिग्रिन्छ भनेको यही हो। मैले मेरो प्रेग्नेन्सीमा प्रेग्नेन्सी एकदम स्मुथ जाओस् भनेर एउटा एउटा कुरा पनि नछुट्याइकन मैले एकदमै आफ्नो एफर्ट दियो, गर्यो, फ्यामिलीले पनि सबैले। तर चाहिँ के भइदियो भने एन्डमा चाहिँ सानो गल्तीले गर्दा ठुलो दुःख पाइयो, त्यही भन्नु पर्ला। अनि त्यही भएर पनि के गर्न मिल्थ्यो भने चाहिँ त्यो बेलामा मैले पछि नेटमा हेरेको थियो। अनि त्यो के गर्न मिल्थ्यो भने चाहिँ मान्छेहरूको पनि त्यस्तो हुन्छ। अनि दुइटै कुरामा भन्छु। पहिला कुरामा चाहिँ बच्चा पेटमै चाँडो चाँडो बढिरहेछ भने चाहिँ आमाले अलि डाइटमा कन्ट्रोल गर्ने। कन्ट्रोल गर्ने भनौँ भने चाहिँ म त्यस्तो धेरै खाँदैन थियो खाना, म ठिकैको खाना खान्थ्यो। म त त्यस्तो मोटो पनि थिएन कि म एकदम नर्मल थियो। मान्छेहरूको 90 केजीसम्म, आफू 90 केजी उपरसम्म उहाँले नर्मल डेलिभरी गर्नुभयो भनेपछि आफू मात्रै मोटायो, बच्चा मोटाएन भित्र। अनि मेरो चाहिँ बच्चाको वेट बढी भयो। तर डक्टरले चाहिँ त्यो बेलामा भनिदिनु भएको भए त समाधान के हुन सक्थ्यो भने चाहिँ तपाईँ अलिक एक्सर्साइज गर्नु अनि खाना अलिक कम खानु, डाइट अलिक मिलाएर खानु। अब खाना त थोरै खाएको, तर थोरै खाएकोमा हामी अब नर्मली पनि थोरै खान्छु भन्दैमा मान्छे दुब्लो हुँदैन, त्यो मिलाएर खानुपर्छ। दिनुभएको भए चाहिँ हामीले त्यो गर्न मिल्थ्यो। त्यो कुरा मिस नगरिदिएको भए त अब लेखेको कुरा हुन्छ सबै कुरा। तर फर्स्ट डेलिभरी मेरो अपरेसन सिजेरियन भएपछि मेरो सेकेन्ड पनि सिजेरियन नै हुनसक्छ, जो कि त्यो सिजेरियन भएपछि मैले कति गाह्रो भयो। नर्मल हुन त नर्मलले गाह्रै हुँदैन, सिजेरियन एकदम गाह्रो हुन्छ। त्यो कुरा पनि गलत। सिजेरियनभन्दा नर्मलमा त अलि रिकभर अलि चाँडै हुन्छ नि त। किनकि म त एकदमै नर्मल डेलिभरीको लागि म एकदमै रेडी थिएँ। अनि मैले मनभित्र पनि के भन्ठानेको थिएँ भने जति पेन भए पनि म खप्न सक्छु, म खप्छु, तर म चाहिँ नर्मल डेलिभरी नै प्रेफर गर्छु। यसमा मेरो चाहिँ बच्चा पनि पेटमा ठुलो भइसक्यो अनि डेट पनि कटिसक्यो। मेरो डेट चाहिँ डक्टरले चाहिँ फागुनको 3 गते दिनुभएको थियो। जाने बित्तिकै अपरेसन गरिदिन्छ भनेर डराएर हामी चाहिँ 6 दिन कटेपछि चाहिँ हामी त्यहाँ गएको थियो। अनि हामी त हुन त त्यहाँ गएपछि पनि त्यहाँ 20-20, 25-25 दिन उनीहरूको ड्यु डेट कटिसक्यो पछि पनि उनीहरू आएर उहाँको नर्मल डेलिभरी भएको थियो, इन्ड्युस गरेर। नर्मल डेलिभरी चाहिँ किन भएको थियो, उहाँको बच्चा चाहिँ 4 केजी थिएन नि त, हाम्रो पो 4 केजी भइसक्यो, बच्चाको वेट धेरै भइसकेको थियो, त्यस्तो भयो। अनि त्यो समाधान चाहिँ एउटा हुन सक्थ्यो, तर त्यो कुरा सम्झेर अब सधैँ रिग्रेट गर्ने चाहिँ होइन, तर कता एउटा मनमा चाहिँ लाग्छ फर्स्ट डेलिभरी चाहिँ नर्मल डेलिभरी भइदिएको भए सेकेन्ड पनि नर्मल डेलिभरी हुने चान्सेस थियो। तर अब भइसकेको कुरामा चाहिँ सधैँ रोएर बस्न पनि सक्दैन हो। तर तपाईँहरू पनि फलोअपको लागि जब गइरहनुहुन्छ भने आफ्नो रिपोर्ट्स चाहिँ एकदम हेरिरहनु, आफ्नो रिपोर्ट्स, आफ्नो वेट पनि धेरै हुनु हुँदैन। बच्चाको वेट धेरै भयो भने चाहिँ मेरो जस्तै केस हुन्छ, आमाको वेट बढी भयो भने चाहिँ अलिक खतरै हुन्छ भन्छ। लास्टमा मैले अघि भनि नै सकेँ, लास्टमा चाहिँ मेरो सिजेरियन नै गर्नु पर्यो। बेबी पाएपछिको कुरा, अब बेबी पाएपछि म कतिको गाह्रो भयो, त्यो पोस्ट प्रेग्नेन्सी कतिको गाह्रो भयो, त्यसको लागि चाहिँ म यो भिडियो पनि लामो भइरहेछ। अनि यदि मलाई इन्फर्मेसन म सबै कलेक्ट गरेर अलिकति मेमोरीले रिकल गरेर राम्रो राम्रो इन्फर्मेसन छ भने चाहिँ म पक्कै अर्को भिडियो पनि हाल्छु। आफ्नो प्रेग्नेन्सीलाई एकदमै इन्जोय गर्नु, एकदमै खुस रहनु, किनकि त्यो एकचोटि त्यो पल कटेपछि त्यो कहिले पनि फर्केर आउँदैन। तपाईँ फेरि पनि प्रेग्नेन्ट हुन सक्नुहुन्छ, नेक्स्ट बेबी गर्नुहुन्छ, प्रेग्नेन्सी आउँछ, तर त्यही बेबीसितको तपाईँ र त्यो बेबीको मेमोरिजहरू त्यस्तो सँगै हुँदैन। प्रेग्नेन्ट लेडिजहरू कति धेरै यति बेबी बम्प यति ठुलो भइसकेको हुन्छ, तर पनि उहाँ एकदमै चिटिक्क भएर, एकदम मलाई त कस्तो खुसी लाग्छ कि एकदम चिटिक्क भएर हिँडिरहनुहुन्छ। अनि एकदम त्यो एकदम राम्रो कुरा हो, अलि सेफ भएर चाहिँ हिँड्नु पऱ्यो। फोटोजहरू एकदमै धेरै फोटोजहरू खिचेर राख्नु। अनि इन्सिडेन्टले गर्दा चाहिँ मैले चाहिँ के सिक्न पाएँ भने चाहिँ म त मेरो आफ्नो प्रेग्नेन्सीको दौरानको मेरो फोटोजहरू छैन भने पनि म मेरो बेबिजको, मेरो आफ्नो बेबीको, मेरो आफ्नो बाबुको फोटो यति धेरै खिचेर राख्छु कि यति एक एक मोमेन्टको फोटोज एन्ड भिडियोज खिचेर राख्न चाहन्छु। अनि यति धेरै खिचेर राख्छु कि एकचोटि ल झुकेर डिलिट पनि भइदियोस् भने यो कम्प्युटरबाट, त्यहाँ पनि छ नि त फोटो भनेर त्यस्तो होस् कि, अनि यहाँबाट डिलिट भयो भने त त्यहाँ त थुप्रै छ नि त त्यो फोटो। आफ्नो ध्यान राख्नु, पेन्डेमिक चलिरहेछ, कोरोना काल पहिला जस्तो होइन, अनि लापरवाही नगर्नु। अनि के भन्छु भने प्रेग्नेन्सीमा हेर्नु चाहिँ हरेक मान्छेले आफ्नो आफ्नो एडभाइस दिन्छ, एडभाइस सुन्नुहोस्, तर तपाईँको त्यो एडभाइस अनि मान्छेहरूले त कस्तो प्री वेडिङ सुट पनि गर्दो रहेछ आफ्नो प्रेग्नेन्सीको pre wedding shoot, pre pre marry pre के भन्छ, प्री प्रेग्नेन्सी सुट भन्न मिल्छ, त्यही एउटा।
Mommy, help me.
हुन त हामी आफ्नो लाइफसित कहिले पनि स्याटिस्फाई त हुन सक्दैन, तर एकदम कोसिस गर्छौँ, किनकि एउटा न एउटा त अघिमा एउटा न एउटा त हुन्छ कि अझै यस्तो गर्न पाए हुन्थ्यो, अझै त्यस्तो गर्न पाए हुन्थ्यो। मान्छेको मनमा त्यस्तो हुँदो रहेछ, जति सन्तोक गरे पनि हरेक सिचुएसनमा। अब मेरै प्रेग्नेन्सीको बारेमा कुरा गर्दाखेरि त्यो भन्नु पर्यो, अनि सबै राम्रो भयो, त्यही नै हो। अन्तिम अन्तिममा आइसकेपछि चाहिँ म थोरै कुरा यो भन्न चाहन्छु कि धेरै मान्छेहरूले चाहिँ यस्तो भन्ठान्दो रहेछ, अपरेसन छ भने चाहिँ मान्छेले एक्सर्साइज पुगेन, बडीलाई जति एक्सर्साइज गर्नुपर्ने त्यति नै पुगेन, त्यस्तो चाहिँ हुँदैन। मेडिकल कम्प्लिकेसन पनि त्यस्तो हुँदो रहेछ जसले गर्दा चाहिँ लास्टमा गएर अपरेसन गर्नुपर्छ। त्यही भएर हामीले त्यो पनि बुझ्नुपर्छ, सधैँ अपरेसन भयो भने चाहिँ त्यसमा चाहिँ ल अब यसले फिजिकल एक्सर्साइज चाहिँ पुगेन, त्यही भएर चाहिँ अपरेसन गरेको त्यस्तो चाहिँ छ। एउटा कुरा त्यहाँ पनि छुट्यो कि जब चाहिँ अपरेसन गर्नुभन्दा अगाडि उनीहरूले चाहिँ ढाडमा इन्जेक्सन लगाइदिँदो रहेछ, जुन इन्जेक्सनले चाहिँ हाम्रो आधी हाफ बडीलाई चाहिँ कम्मरभन्दा तलकोलाई चाहिँ लाटो बनाइदिन्छ। त्यो इन्जेक्सनले चाहिँ हाम्रो अपरेसन गर्ने बेलामा चाहिँ अलिअलि मात्रै त्यो पेन त थाहा हुँदै, माइन्ड त्यस्तो कन्सियस चाहिँ हुँदैन, अनकन्सियस जस्तै हुँदो रहेछ, अलिअलि मात्रै थाहा हुने। बाबु जन्मेको मेमोरी पनि मलाई अलिक ब्लर छ, त्यो अलि धमिलो छ। डक्टरले मलाई तपाईँको छोरो जन्मिनु भएको छ, तपाईँले बधाई त्यस्तो भनिदिनु भएको थियो। म यो भन्न चाहन्छु कि यदि तपाईँको इन फ्युचर गएर सिजेरियन भयो भने चाहिँ तपाईँ अलि त्यो बच्चा पाइसकेको, तपाईँलाई बच्चा देखाएको त्यो मेमोरी चाहिँ ध्यानले हेर्नु, राम्ररी हेर्नुहोस् त्यो बच्चालाई। अनि तपाईँलाई मेरो बनाएको भिडियो अलिकति पनि इन्फर्मेटिभ लाग्यो भने चाहिँ प्लिज यसलाई लाइक चाहिँ गर्नुहोला, सेयर चाहिँ नगर्नु भए पनि लाइक चाहिँ गर्नुहोला, किनकि जस कारणले मलाई थाहा हुन्छ मैले बनाएको भिडियोको उद्देश्य चाहिँ सफल भएछ भनेर। अहिलेको लागि चाहिँ नमस्ते, bye bye, see you next time.